What's up guys, welcome back to my YouTube channel once again. अहिले भने हामीहरू तरहरा चोकमा छौँ। अब हाम्रो यहाँबाट जोड्ने सुरु हुँदैछ। आज म तपाईँहरूलाई तरहराको केही दृश्यहरू देखाउनेछु। करेन्टली हामीहरू तरहराको मेन बजारबाट पश्चिमतिर लागिरहेको छौँ। यो तरहरा बजार। आज भने हाम्रो जोड्ने यहाँबाट शङ्कर बेली भन्छ, जुन तरहराबाट केही नजिकै अवस्थित छ। यो धेरै नै सुन्दर छ भन्ने कुरा हामीले सुनेको छौँ। त्यही भएर आज म र मेरो मिसेस चाहिँ फ्री टाइमलाई सदुपयोग गर्दै शङ्कर बेलीको भिजिट गर्न गइरहेको छौँ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ र त्यहाँको वातावरण हेर्नुहुनेछ हामी सँगसँगै। बाई।
यही बाटो हो, तर धेरै टर्निङहरू छ।
यही बाटो अगाडि हो सिधै? ए,
यहाँबाट चाहिँ दाहिने लिने, देब्रे, अनि फेरि दाहिने, अनि
यही बाटो नछोडी जाने हो तर?
छोडी जाने।
ए, नछोडी नै जाने हो, घुम्दै घुम्दै। ल ल, धन्यवाद। एक्चुअली हामीलाई चाहिँ त्यो बाटो थाहा छैन शङ्कर बेली जाने, त्यही भएर हामीले चाहिँ यहाँनिर बाटोमा आउने व्यक्तिहरूलाई सोध्दै घुम्दै फिर्दै जाँदैछौँ। उहाँहरूको भनाइअनुसार चाहिँ यो बाटो घुम्दै फिर्दै यताउताबाट जानुपर्छ भन्ने कुरा गर्नुभएको छ। Let's see, घुम्दै जाँदाखेरि कसो नपुगेला, हामीहरू पनि निको छ। धरान र तरहरा त खासै टाढा छैन। धरानमा भएको ठाउँ र तरहरामा भएको कुरा हामीहरू कसो हेर्न नपुगौँला र। तरहरा पनि धेरै नै पुरानो बजार हो, तपाईँहरूलाई थाहा छँदैछ होला। तर अहिले धेरै नै विकसित भइसकेको छ भने यताबाट निकै नै राम्रो तरिकाले बनाएको रहेछ। त्यो होला। शङ्कर बेली जाने कताबाट भाइ? यता हो? ए, हामीले सुनेअनुसार चाहिँ शङ्कर बेली भन्ने ठाउँ चाहिँ निकै नै राम्रो छ भनेर सुनेको छौँ। Let's see, हाम्रो एक्सपेक्टेसन मिट गर्छ कि गर्दैन त्यो चाहिँ त्यही ठाउँमा पुगेपछि नै थाहा हुनेछ। तरहरामा भएको यो धेरै नै राम्रो पर्यटकीय स्थल भन्छ, भन्दा पनि हुन्छ। शङ्कर बेली निकै नै राम्रो छ भन्छ। सो हामीहरू पनि आज फुर्सदको समयमा आइरहेको छौँ। तरहराबाट केही अगाडि आइसकेपछि यहाँनिर एउटा बुद्ध चोक रहेछ। बुद्ध चोक जहाँ चाहिँ तामाङहरूको बस्ती निकै नै धेरै छ भनेर त्यहाँनिर अघि तरहरा चोकमा पनि भन्नुहुँदै थियो भने यहाँनिर हामीले पनि घरमा हेर्दाखेरि लुङ्दारै लुङ्दार प्रत्येक घरमा देख्दाखेरि तामाङको निकै बाहुल्यता भएको ठाउँ रहेछ यो बुद्ध चोक भनेर अनुमान लगाउन सकिन्छ। अब हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। निकै नै सुन्दर तरिकाले बनाइएका घरहरू हेर्दै हाम्रो अगाडि बढिरहेको छौँ। अहिले भने चाहिँ जुनै ठाउँ जानलाई पनि निकै सजिलो छ। बाटोघाटो भन्नुपर्दा एकदमै बाटो राम्रै छ। कुनै कुनै ठाउँमा बाटो बिग्रिएको भए तापनि तर बाटो नपुगेको ठाउँ भने कमै मात्रामा छ। दायाँ बायाँ घरहरू, घरमा भएको गार्डन आँपकाहरू निकै नै हरियाली देखिरहेको छ। बुद्ध चोकबाट हामीहरू केही अगाडि आएपछि यहाँ पृथ्वी चोक आयो। अब यहाँ चाहिँ नसोधिकन हामीहरू डिसिजन लिन सक्ने अवस्था छैन कुन साइडमा हो शङ्कर बेली भनेर। Let's see, यहाँनिर हामी सोध्नेछौँ यहाँका स्थानीयवासीलाई।
भाइ, शङ्कर बेली कता कुन बाटो जान्छ?
यतैबाट हो आन्टी? ए ल, यो बाटो नछोडी जानु। ए हस्, ल धन्यवाद।
जान्छ अरे, पत्ता आएन।
मैले भने दिनको 2 बन्दा लागिसकेको अवस्था छ। हामीहरू धरानबाट हिँड्दाखेरि त्यस्तै 2 बन्दा लागेको थियो। 10देखि 15 मिनटमा हामीहरू यहाँनिर आइपुग्यौँ। कोरियन प्रविधिबाट बनाएको रहेछ। घर भएको रहेछ है यता नि, घरै घर भएको रहेछ क्या। पहिले धान खेती हुने ठाउँ रहेछ, धानै धान हुन्थ्यो यतातिर पहिला। हिँड्दै जाँदाखेरि दो बाटोहरू आउने क्रम निरन्तर छ, तर यो बाटो नछोडिकन जानु भन्ने एकजना स्थानीय आन्टीले चाहिँ भन्नुभएको थियो। त्यही भएर हामीहरू यो बाटै कन्टिन्युसली अगाडि बढिरहेको छौँ। होपफुल्ली हामीहरू चाँडै नै हामीले सोचेको ठाउँमा पनि पुग्नेछौँ। फेरि यहाँनिर आएपछि दो बाटो आएको अवस्था छ। अब यहाँबाट फेरि कता जाने?
भाइ, शङ्कर बेली कुन बाटो जान्छ? दाइ, शङ्कर बेली कुन बाटो? ए माथि ल।
ए यता, ल धन्यवाद। हाम्रो बाटो पहिल्याउने निरन्तर चलिरहेको छ, किनभने यो ठाउँ भनेको हाम्रो लागि अननोन हो। त्यही भएर पनि नसोधिकन हामीहरू हिँड्न त्यो ठाउँमा पुग्न असमर्थ पनि हुनेछौँ। तर मैले सुनेअनुसार चाहिँ धरानको यता पछाडि हरियाली छ, त्यो बाटोबाट चाहिँ सिधै तल आउँछ भने होइन, तल जङ्गल छ नि हरियाली, त्यहाँको बाटोबाट आउँदाखेरि चाहिँ सिधै यतै आइपुगिन्छ भनेर।
हजुर। अन्त त त्यो बाटो चाहिँ अब आएको थियौँ हामी होइन, अन्त त्यो बाटो चाहिँ आएको थियौँ नि त।
ए
यो बाटो त
तरहराको घर, तरहराको बजार गाउँ पनि निकै रमाइलो रहेछ। यहाँनिर यसो हेर्दाखेरि
गाडीमा त्यो बाटो टक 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 झारेको
हरियाली सुन्दर अनि सफा रहेछ। हरेकको घरमा आँपको रुखहरू रहेछ अनि अहिले आँप लटरम्म फलिरहेको हामीहरू देख्न सक्छौँ।
गएर आइसक्यो। ए एउटा अघि सफारीवाला दाइ थियो कि सिमसाग पाउँछ है, अनि होइन कस्तो कमेडी हुन्छ। दाजु एकछिन दिनु न भने होइन, अनि दाजु एउटा भनेर भने कि दाजु त होइन होला हौ, भाइ नै होला।
धान तिमीलाई तिमीलाई
हजुर अँ दाजु त होइन होला हौ, भाइ नै होला अरे कि। अनि त्यहाँ ला हो ल ल त भाइ नै भन्नु पऱ्यो नि, कति साले हो त भनेर भने नि त। अनि उसले त 42 ए मलाई त कति साले पो 42 साले अरे क्या,
ए
42 साले
त्यो अरे धान त लटरम्म फलेको रहेछ है यति हो।
कस्तो होचोमा फलेको त हौ।
त्यही त हो, होचोमा तर मजाले फलेको रहेछ।
अनि त्यसो भने म 44 साले हो त।
बालाजी फुड, अरे बालाजी क्याम्प रहेछ एग्रोको, त्यही त होला।
त्यहाँ पो गएको रहेछ बारीबाट आएको होला नि।
शङ्कर बेली यतै हो, शङ्कर बेली
ए कोही सुन्दैन।
यही होला, यही ठाउँ हो।
सेउती खोला पो रहेछ है।
त्यतिखेर त भर्खर बनाउँदै थियो है। आम्मामामा, त्यतिखेर त ज्वाइँको हात काटेर शङ्कर बेली यही बाटो हो। ए
अझै अगाडि छ के अरे?
झगर पो हुनुहुँदो रहेछ अरे हौ। अनि के अरे अच्छा अच्छा अच्छा, के ठाउँ लेखेको के ठाउँ यो भनेर है कम्ती कराएको पढीहरू सबैजना।
कालो कुन ज्वाइँले चाहिँ भनेको त्यस्तो भने? कुन ज्वाइँले भनेको?
जुनाको बुढा हात काटेर वाइनको बोतल खोल्नलाई कि उयो गरेर त्यो कुनै कुनै त टाइट पर्छ नि त होइन भनेर उयो भयो है, काटिदिरहेछ र पनि छोड्नु न भन्छु कि।
सुन्दरहरू, सुन्दर गाउँपालिका। ए हिरो पो रहेछ त भाइ त, हिरो पो रहेछ त भन न। रामधुनी, रामधुनी जाने बाटो भन्छ त यता।
राम्रो लाग्यो हो र?
कहाँ आइपुगिसक्यो?
यतै हो।
गाउँमा यस्तो घुम्नु सब त्यतै घुमेर आएर रहेछ यार होइन? यो बाटो भए त फेरि
तलतिर होला।
ज्यादा उयो त तलतिरबाट आयो क्या अरे। हो ए
आउँथ्यो क्या त्यो।
साह्रो तिमीलाई त।
अनि आएको अझै छ कति कति किलोमिटर अगाडि। तिन पो पाउँछ त।
मेरो 64 बिघा 64 बिघा पो आइसकेको छ, 64 बिघा भन्दा।
के अरे? 64 बिघा 72 बिघा भनेकै ठाउँ अरे।
ए हो, 64 धान त बबाल फल्दो रहेछ त, धान त बबाल फल्दो रहेछ नि।
दुइटै
कता हो फेरि?
माथितिर होला नि।
ठिकै होला। शङ्कर बेली कता? ए
धन्यवाद तपाईँलाई।
तिनीहरू चाहिँ मासतिर गयो,
घरै छोपेर लागेको छ।
बेली त यतै फुलिसकेको रहेछ। अनि
मान्छेहरूको घर त कति फुल्छ कति फुल्छ। बुढा पो रहेछ बाटो
ठिकै छ।
यहाँसम्म आइपुग्दा त बाटो राम्रै थियो। अब यहाँबाट भनेपछि बाटो ग्राभेल रहेछ। तकरिबन 10 मिनट्सभन्दा माथि भइसक्यो हामीहरू तरगाबाट भित्र छिरेको, तर पनि अहिलेसम्म भने हामीहरू चाहिँ शङ्करबेली पुगिसकेको अवस्था छैन। तर जुन तरिकाले यो बाटोमा के भन्छ त्यो सफारीमा मान्छेहरू र स्कुटीमा हिँडिरहेको छ, निकै पक्कै पनि शङ्करबेलीको क्राउड चाहिँ निकै छ जस्तो मैले फिल गरेँ। टिकटकमा र युट्युबमा हेर्दाखेरि निकै नै भिजिटरहरूको आकर्षकको केन्द्र रहेको शङ्करबेली निकै नै राम्रो देखिरहेको थियो। यहाँबाट भने चाहिँ बाटो केही खराब रहेछ, तर पनि यसलाई not bad भन्नुपर्छ, यतिको राम्रै बाटो हो। पिच कालो पत्रे मात्रै नभएको, तर ग्राभेल राम्रै रहेछ।
यतै त हो नि।
त्यही त होला, यहाँ मान्छे मान्छे। एक्चुली भन्नुपर्दा तपाईँहरू शङ्करबेली आउनुभयो भने स्कुटीहरूमा अथवा के भन्छ यो सफारीमा मास्क लाउन चाहिँ नबिर्सिनु होला, किनभने यो बाटो निकै नै धुलो उड्ने रहेछ। धुलो उड्ने कारणले गर्दाखेरि सायद रुगा मर्की लाग्न सक्छ पनि। बाघ भाइ परेवा बहादुर कता हो? खोइ सोध्नै पर्छ होला।
दिदी मासतिर हो शङ्करबेली? मासतिर
हस्, धन्यवाद। के welcome to Rastatal भनेर रसाताल भन्छ त, त्यतै हो?
होला
ए रसातालै भन्छ
भन्छ भन्छ।
को हुन्छ नि, यतै त होला। मान्छेहरूको हिँडाइ हेर्दा त यतै होला।
शङ्करबेली कताबाट जान्छ त?
यता यता रहेछ, रसातालतिर पो गइयो। ओके, यदि तपाईँहरू पनि हामी जस्तै फर्स्टचोटि आउनुहुँदैछ भने बाटो चाहिँ सोध्दै आउनुहोला, या त मेरो भिडियो हेरिसकेपछि यही भिडियोलाई पहिला तपाईँ शङ्करबेलीसम्म आउनलाई सहज हुनेछ। त्यहाँ सिधै गएको भए चाहिँ हामीहरू रासाताल भन्ने ठाउँमा पुग्ने रहेछौँ भने शङ्करबेली भन्ने चाहिँ यो लेफ्टपट्टि आउनु पर्दो रहेछ। लेफ्ट लिएर हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। होपफुल्ली हामीहरू चाँडै नै हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। तरगाबाट केही टाढा भएको यो
टाढो छ के हो?
टाढै रहेछ त। पर्यटकीय स्थल शङ्करबेली निकै नै टाढा नै रहेछ। उता चाहिँ जानु पर्थ्यो बरु, त्यो मिना दिदीहरूको घर छेउको ताल के अरे?
साल तलै साल तलै पनि आउनु बाँकी छ हाम्रो भिडियो। के थाहा भोलि पनि जानु सक्छु भन्ने अनुसार छैन बुढा।
हो, डेफिनेटली हो बुढी,
बुढी भन्नु न।
हो मेरो बुढी हो। गलत बाटो देखाएको थियो कि
यहाँ रहेछ।
मेरै लाग्यो।
उयो रहेछ, नाउँ पनि रहेछ। गाइस फाइनली हामी आइपुग्नु आँट्यौँ है अब। स्कुटी बाइकको भिडियो देख्नुहुन्छ अब त।
ओके, फाइनल्ली अलमोस्ट 15 मिनटको यात्रा गरिसकेपछि 15 मिनटभन्दा धेरैको यात्रा गरिसकेपछि चाहिँ हामीहरू यहाँनिर शङ्करबेलीको मेन प्रवेशद्वार छेउमा आइसकेको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ निकै नै क्राउड,
माथिल्लो बाटो पनि आउँदो रहेछ नि बा। त्यस्तै भन्नु पऱ्यो क्या।
मेनली यहाँ बाहिर चाहिँ सफारीहरूको क्राउड रहेछ। यसको मतलब यहाँनिर कता हो इन्ट्रान्स, कताबाट हो जाने चाहिँ भित्र? भित्र जाने कताबाट हो?
सुन्दैन दाइ, कताबाट जान्छ भित्र?
अरे
यता
ए
उतै।
यतै हो क्या बाइकहरू राख्ने त। Oh my goodness, it looks like छ क्या स्कुटी बाइक राख्ने ठाउँ।
ए उहाँ रहेछ नि त गेट चाहिँ। पहिला त हाम्रो गाउँमा गेट बनाएको थिएन त, जमाना छ नि त।
Oh my goodness, छ होला भित्र ठाउँ राख्ने। पानी मासु बेचेर हो।
हेर्नु न,
ओके, फाइनल्ली हामीहरू यहाँनिर आइसकेको छौँ।
आउँदो रहेछ है।
यहाँनिर हामी देख्न सक्छौँ धेरै नै भिड
यतै जानुपर्छ।
अगाडि होला नि। भित्र पनि राख्न मिल्दो रहेछ। भाइ
पार्किङ त्यहाँ छ,
कति हो पैसा चाहिँ? फ्री ठाउँ पाउँछ?
लाग्दैन।
ओके, यो ठाउँ चाहिँ शङ्करबेली इको टुरिज्म पार्क भनेर भनेको रहेछ। तपाईँले देखिहाल्नुभयो होला बाटोमा धेरै नै क्राउड। यहाँनिर चाहिँ व्यवस्थित पार्किङ गर्ने ठाउँ पनि रहेछ क्यारे सायद, किनभने यहाँनिर फ्री पार्किङ हो भनेर त्यहाँ एकजना भाइले देखाउनु हुँदै थियो। तर I don't know this is free or it will be there will be charges.
उतैबाट लिने रहेछ।
तर हाउएभर हामीहरू चाहिँ यहाँनिर आइसकेको अवस्था छ। राख्ने ठाउँ होला र यो त छैन ठाउँ, बाहिर हेऱ्यो उता एक दुईवटा यस्तरी राखौँ न। ओके गाइस, फाइनल्ली हामीले पनि पार्किङ भेटेर पार्क गरिसकेको अवस्था छ हाम्रो स्कुटी चाहिँ। अब बाँकी भिडियो भने हामीहरू यहाँनिर भित्रको बनाउनेछौँ। अहिलेलाई फाइनली हामीहरू चाहिँ यहाँनिर शङ्करबेली इको टुरिज्म पार्क रामभूमि 6 भनौँ 72 बिघा सुनसरीमा अवस्थित पार्कमा आइसकेको छौँ। यहाँ चाहिँ टिकट काउन्टर रहेछ। Let's see, ticket काउन्टरमा हामी टिकट काट्न गइरहेको छौँ। I don't know कति पैसा लिनुहुन्छ यहाँ टिकटलाई चाहिँ। कसरी हो टिकट चाहिँ? 20 रुपियाँ हो एकजना बराबर। ए
अर्को छैन,
छैन।
कति रहेछ नि?
यहाँनिर चाहिँ एकजना बराबर चाहिँ टिकटको प्राइस चाहिँ 20 रुपिस लाग्दो रहेछ, जुन इन्ट्रान्स फी भने यहाँनिर व्यवस्थित तरिकाले तपाईँले अगाडि पार्किङ, बाइकको पार्किङहरू बनाएको देखिहाल्नुभयो होला। निकै नै पर्यटकहरू, आन्तरिक पर्यटकको भिड लागेको यो ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। निकै नै मानिसको चहल पहल रहेछ। तपाईँले यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ यो शङ्करबेली कति एट्र्याक्टिभ छ भनेर चाहिँ। फाइनल्ली हामीले टिकट काटेर यहाँनिर चाहिँ हामीहरू भित्र प्रस्थान गर्दैछौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ टिकट शङ्करबेलीको, जसको टिकट चाहिँ अन्ली 20 रुपिस थियो। कसलाई देखाउनु पर्ने भयो? ल टिकट देखाउनु। ल भित्र अब हेर्नु। अलराइट गाइज, भित्र छिर्ने बित्तिकै दुईतिर के भन्छ यसलाई, लुङ्गार होइन कि लुङ्गारले राम्रो तरिकाले सजाइएको ठाउँ रहेछ। यहाँनिर यहाँको मेन आकर्षण भनेको तपाईँले त्यहाँनिर अगाडि पुल देख्न सक्नुहुन्छ।
फाइनल्ली हामीले पनि यहाँनिर आउने अवसर पायौँ। फेरि लाइनमा ल पछाडि जाने हामीले। ओके गाइस, हामीहरू चाहिँ अहिले शङ्करदेवीको पार्कभित्र प्रवेश गरिसकेको अवस्था छ। यहाँनिर चाहिँ केटाकेटी खेल्नको लागि राम्रो तरिकाले ड्रागन नाउहरूदेखि लिएर विभिन्न कुरा राखिदिएको अवस्था रहेछ। यो मेन फुल चाहिँ के अरे यो फुलको नाम? मोस्टली धेरै मान्छेहरूको रोजाइ भनेको चाहिँ यो आकर्षक भनेको चाहिँ यही फुल हो, जुन फुलको नाम सायद शङ्करबेली हुनुपर्छ। त्यही भएर पनि यो पार्कको नाम यही फुलबाट राखिएको हुनसक्छ मेरो मोबाइल चाहिँ छैन। यहाँनिर चाहिँ विशेष गरेर युट्युब बनाउने अनि त्यहाँबाट त्यही फुलको फोटो खिच्ने चाहिँ म्याक्सिमम् मान्छेहरू आउनुहुन्छ। त्यही हो कि कहाँबाट जाने? यो ताल पनि रहेछ नि त, ल अगाडि गएर राम्रो छ कि।
कताबाट जाने?
यहाँनिर देख्यौँ, त्यहाँनिर चाहिँ सानो ताल पनि रहेछ। अनि यहाँनिर तपाईँ घोडा चढ्न चाहनुहुन्छ भने यहाँ घोडा पनि राखिएको रहेछ। यसतिर छ निकै नै मान्छेहरू त धेरै नै परेछ त भिडभाड है। फुल लगाएको घोडा रहेछ नि त। घोडा पनि रहेछ नि त मजाको। जाउँ त फुल भएतिर, अनि त्यहाँ गएर चाहिँ के हुनुहुन्छ
मलाई मलाई दिएको गिफ्ट पनि तपाईँले उयो गर्नु भएन।
गर्न चाहेको खण्डमा
म त्यसले त्यहाँबाट म भिडियो गर्छु। तपाईँ कस्तो हुनुहुन्छ हौ?
गर्न चाहेमा के हुँदैन र? यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जङ्गललाई पनि सुन्दर तरिकाले गर्दाखेरि
कस्तो खतरा।
कस्तो राम्रो र यति धेरै व्यक्तिहरूलाई आकर्षक गर्न सकिँदो रहेछ।
अहिले रुमाल म खुलै छु भनेर जानु रहेछ क्या।
यताबाट जानुपर्छ होला नि त।
यताबाट
हावा आएको रहेछ नि त, के बनाउनु होइन, यो तालभित्र रहेछ नि त।
ठुलो ठुलो हामी त पुरोपट्टि आयौँ क्या, रङ
यताबाट यसरी मान्छे गइरहेको छ नि।
ऊ त्यहाँ हौ, यहाँ भिडियो बनाउनु ठाउँ त उयो हो नि।
ए त्यो उयसमा टुटो होइन नि त।
यताबाट जाउँ न, यहाँबाट हुन्छ।
ल जङ्गल छ।
यतिको चाहिँ केयरिङ हुनुपर्छ गाइस।
यहाँनिर चाहिँ फुलहरू बच्चा खेल्ने उयो रहेछ नि त। अहिले बेलुन फुलाउने रहेछ क्या। के अरे त्यो फुल चाहिँ राम्रो रहेछ नि त।
अन्त ल
ए त्यही ठाउँ रहेछ मेन मान्छेहरू घुम्ने चाहिँ।
कस्तो।
हामी भिडियो आइरहेको त्यस्तो हिँडेको पनि आइरहेको बसेको छ पार्कहरू। ड्रोन चाहिँ कहाँबाट ल्याउनु त? आमामा मान्छे
तर
हावा आएको रहेछ।
ल दामी दामी पोज दिनु त आफै।
लाउँछ हुन्छ त्यो त जुलेबी खानुपर्छ ल। ओके गाइज, तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर मान्छेहरूको क्रेज, केटाकेटीहरू परिवारहरू घुम्न आएको भनेपछि नेपालीहरू कतिको घुम्नलाई इच्छुक हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभयो। सबै स्ट्रेस फ्री गर्नको लागि यस्तो पार्कहरू एकदमै अत्यावश्यक छ नेपालमा पनि।
विदेशी पर्यटकलाई नभए पनि स्वदेशी पर्यटकलाई नै फोकस गरेर यस्तो पार्कहरू चाहिँ बनाउनु पर्छ। मलाई चाहिँ निकै नै रमाइलो लाग्यो यहाँनिर आउँदाखेरि। I hope तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला हाम्रो भिडियो हेरिसकेर। यो हो रामधुनीमा अवस्थित शङ्कर भेल्ली भन्ने ठाउँ। कता गयो भने लास्ट भिड रहेछ है जता। पान खाने हो त? पान खान्छ र? ल ल ल, मेरो मिसेसलाई चाहिँ पान खान मन लाग्यो अरे। यसले चाहिँ यहाँनिर अब देशी पान भाइले बनाउनुहुन्छ। यहाँनिर मिठा पान हो। अँ, हो र। दिदीले बुझ्नु हुँदो रहेछ क्या, बनाउने भाइले बुझ्दैन, दिदीले बुझिसक्नु होइन। के लगाएको भन न, के के ल? ए, यो पानमा लगाउने भुजिया हो? उम्, त्यो चाहिँ के हो? ए, त्यो त बाक्लो पो हुन्छ, बाक्लो पो हुन्छ जस्तो लागेको थियो, पातलो बनाइसकेको छ भाइले पानी हालेर हालेर। हो। How's the पान? ओके, मेरो मिसेसलाई चाहिँ यहाँनिर पान खाएर अब। हजुर, धरानबाट। हो र? ल ल, म्याक्सिमम् धरानकै मान्छे। ल, धन्यवाद भाइ पानको लागि। ओके, फाइनल्ली मेरो मिसेसले चाहिँ यहाँनिर मिठा पान खाइसकेको अवस्था छ। उसलाई चाहिँ एकदमै पान खान मन लाग्यो अरे भन्यो, त्यही भएर पनि हामीले यहाँनिर पान बनायो। अब मलाई चाहिँ यस्तो पानहरू सुपारीहरू त्यति खान मन लाग्दैन, सो that मैले चाहिँ खाइनँ। अनि चाहिँ निकै रमाइलो ठाउँ रहेछ यहाँनिर। यहाँनिर लक्की सेभेन भन्ने यो रहेछ। पहिले हामीले पनि उहाँ खेलाएको नि त जमानामा हामीले। यतातिर हेर्नु, यो चाहिँ जहिले पर्ने करकर कुखुरा पार्ने रहेछ यहाँ कुखुरा। Oh my God, बहुत मान्छे रहेछ त। माथि उयसमा भन्दा धेरै हुने रहेछ, के अरे धरानको सङ्घ संस्कृति पार्कमा भन्दा पनि धेरै हुन्छ जस्तो लाग्यो। यताबाट आऊ न। Wow, it's very amazing. यहाँ चाहिँ के रहेछ अरे अर्को भाग्य चिट्ठा अरे यो चाहिँ दसैँ विषय रमाइलो रहेछ। हँ? अँ, भइसक्यो। चुना हाल्यो भने झन् दर्द हुन्छ नि त। अँ, यहाँनिर त्यहाँ त्यो कदमै कदमको रुखहरू रहेछ। यहाँ चाहिँ के हो, डान्स रहेछ कि माथि? ए, त्यो पहिले पहिले यहाँ पिकनिकहरू खान्थ्यो। पहिले पहिले पिकनिकहरू खान्थ्यो। ए, पर बजाएको पो रहेछ। दामी रहेछ यहाँनिर ठाउँ। ओके, फाइनल्ली हामीले चाहिँ अब यो ठाउँमा निकै समय बिताइसक्यौँ। यहाँनिर अब मुख्य आकर्षक भनेको यही फुल रहेछ अनि सानो ताल, त्यसपछि हरियाली, रुखै रुखको बिचमा भएको यो निकै नै रमाइलो रहेछ यो ठाउँ चाहिँ। अनि यस्तरी धेरै नै व्यक्तिहरू घुम्नलाई आउनुहुँदो रहेछ र रमाइलो गर्नुहुँदो रहेछ। आज हामीहरू एकछिन सर्ट टाइमलाई पनि सदुपयोग गरेर यहाँनिर आएको थियौँ र हामीले चाहिँ अब केही छिन बितायौँ। अनि अब ब्याक टु हामीहरू के घर जाँदैछौँ अब चाहिँ। It's really amazing place भन्नुपर्दाखेरि राम्रै रहेछ घुम्नको लागि चाहिँ। खेल्छौ गेम? एक किसिमले गर्मीलाई भुलाउन पनि यो ठाउँमा आउँदा हुने रहेछ होइन, रमाइलो रहेछ यहाँनिर। रामधुनीको के अरे 71 बिघा होइन त, यो 72 बिघामा अवस्थित यो ठाउँ निकै नै रमाइलो रहेछ। जो उता खाली रहेछ त्यो भर्याङमा चाहिँ एकछिन एक दुईवटा फोटो पोज हानौँ अनि त्यसपछि ब्याक टु गर्नु ल। के छ डबल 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 अरे खत्रै हानेर त गेम त राम्रै रहेछ, यतिकै मजै रहेछ। यता पनि पोखरी रहेछ, ठाउँ ठाउँमा पोखरीहरू रहेछ होइन। यता चाहिँ एकान्त रहेछ, बस्ने खाने अनि जाने रहेछ क्या। अन्त पर फुटबल चौरी पनि रहेछ। हल्लिँदो रहेछ। कुरोहरू रहेछ बुढी यहाँ। Be aware with the crow. आम्मामा त्यहाँ रहेछ नि दामी फुल त। हो, जाउँ माथि टपमा। यहाँ चाहिँ अब वरिपरि घुमाएर भिडियो बनाउनु। वाउ, पहाड। यहाँबाट ठिक 4:30 बजे हिँड्यो भने हुने रहेछ। छ ठाउँ मजा देख्दो रहेछ। हाम्रो त लुगामा टाँस्ने हो। ओम नमो ठुलो म बस्छु हो र। भाइ त निखिल उप्रेती रहेछ त यार। हाँ? तिमी यहाँको निखिल उप्रेती हो? पुरा ब्रिजमा पो हिँड्थ्यौ त नि हो तिमी त यार। अरे यार, निखिल उप्रेती। खोल्यो म बस्छु ल। माछाको दह्रो पार्दो रहेछ अरे, बल्छी चाहिँ लिएर आउनुपर्ने रहेछ, फ्री रहेछ यहाँ फिसिङ गर्नलाई है। फिसिङ रड चाहिँ लिएर आउनु। राम्रो राम्रो अरे बच्चाहरू जे होस् गरेको रहेछ यति भए पनि। ओ मामा। ओके गाइस, तपाईँहरूले देखिहाल्नुभयो यहाँनिरको भिडभाड। भनेको ठाउँमा फोटो खिच्न पनि नपाइने रहेछ, भनेको ठाउँमा बस्न पनि नपाउने रहेछ। निकै नै क्राउड भएको यो ठाउँ। खाने पानीपुरी खान्छ है कि जुलेबी? कहाँ पो त्यो अघि जुलेबी तातो चार पाँचवटा कता हो। ए। जाउँ, त्यो भर्याङबाट निस्किनुपर्छ ल अब चाहिँ। अघि त्यो हामी हिँड्न नपाएको त्यो पुलबाट।
पुरै फ्रिजै ल्याएर आइसक्रिम पनि बेच्दो रहेछ यहाँ। हो। बियर सियर पनि राखेको रहेछ। खोइ कहाँ? अँ, त्यही चाहिँ रहेछ जेरी। अँ, आउनु त नि। यहाँ चाहिँ रहेछ। जुलेबी बनाएको रहेछ यहाँ चाहिँ। कसरी रहेछ? त्यही त नि। पहिले यसरी बेच्थ्यो त। बनाएर भ्याइ नभए रहेछ बाजेलाई होइन है। हँ? आम्मामा, भ्याइ नभए रहेछ। ऊ पर आएको रहेछ त। तातो तातो लाने हो। लु, खासै राम्रो छैन र। अब के गर्ने, खानै पऱ्यो। बजारको यस्तो हुन्छ। हँ? अँ। अनि गुलियो बनाउनु परेन? खाने। चिनीको त यही त हो नि, चिनीमा हाल्ने हो। के पो भन्छ यसलाई? अँ। लाने होला नि त। अब तातो के अरे जुलेबी बनाइरहेको रहेछ। हामीले पनि केही जुलेबी किन्यौँ यहाँबाट, तातो तातो जेरी भनौँ न। अब यो जेरीको स्वादसँगै म गुलियो बनाउँदै हामीहरू चाहिँ ब्याक टु हाम्रो घर जानेछौँ। आजको हाम्रो शङ्कर बेलीको भिजिट यस्तै रह्यो, यस यात्रा रमाइलो लाग्यो। राम्रो रहेछ ठाउँ। टाढा टाढाबाट धेरै व्यक्तित्वहरू आउनुहुँदो रहेछ र यहाँको स्थानीय भित्रको मान्छेले भनेअनुसार चाहिँ सबैभन्दा धेरै चाहिँ धरानबाट आउनुभएको हो भन्ने कुरा गर्यो। राम्रो रहेछ। आमामामा। यता हेर्नु सँगै बुढो। यताबाट रहेछ ठाउँ। नराम्रो होइन, राम्रै बनाएको रहेछ होइन। यत्तिकै मान्छे चाहिँ आकर्षक गरेकै हो, यत्रो धेरै हो। राम राम राम। नाउले चाहिँ गएर खेल्छौ? आऊ यताबाट। के रहेछ यसको नाम चाहिँ? यसैमा आउँछ हाम्रो भिडियो। भिडियो खिच्ने अझै फोटो उयो के अरे उयो।
ओइ। अब भने हाम्रो यात्रा आजको के अरे यो, के पो ताल अरे, ए शङ्कर बेलीको यति नै। हामी त धरानबाट आएर घुमेर पनि अब फर्किँदैछु। I hope तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर अथवा सुनेर यहाँनिर आउनुहुन्छ। निकै नै रमाइलो ठाउँ। Okay, thank you for watching our video. This is Shankar Beli. मान्छे चाहिँ नानीलाई। Okay guys, thank you for being with us. Our Shankar Beli blog अझ यतिलाई नै।